साथीहरू, आज हामी घुम्नको लागि यो काठमाडौँको गोकर्णेश्वर डाँडामा आएका छौँ। यहाँ रिसोर्टहरू यहाँ देख्न सकिन्छ। यो क्षेत्रमा आज हामी यहाँ नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा घुम्न आएका छौँ र यस क्षेत्रमाबाट देखिने दृश्यहरू तपाईहरुलाई पनि मैले देखाउन गइरहेको छु। तपाईहरु कति आइपुग्नु भएको छ होला र कोही नआउनु भएको पनि होला। यहाँबाट यो दृश्य यसरी देख्न सकिन्छ। यो बौद्ध जोरपाटीको दृश्य देख्न सकिन्छ बौद्ध साइडमा। यो क्षेत्र काठमाडौँको बुढानीलकण्ठ नगरपालिका गोकर्णेश्वर डाँडा क्षेत्र पर्दछ। यहाँ हामी तीनजना यो क्षेत्रमा आज भ्रमण गर्न आएका छौँ भने यहाँ काठमाडौँ भए पनि बाटाहरू त्यति विकास भएको देखिँदैन। यस्तो घाम, चर्को घाम भए पनि हामी एउटा मनोरञ्जनको निम्ति यहाँ हिँडिरहेका छौँ। यहाँ बाटाघाटाहरू, घरहरू त छँदैछन् है, तर बाटोको विकास त्यति राम्रो भएको देखिँदैन यो ठाउँमा। यहाँबाट हामी केही माथिको क्षेत्रतिर हामी अगाडि बढ्दैछौँ। यहाँ एउटा यो झन्डा डाँडा रहेछ। यहाँबाट यो प्लेन उडेको पनि देख्न सकिन्छ। यो क्षेत्र काठमाडौँबाट निकै हाइटमा छ। कपन गुम्बाबाट भन्दा केही परको दृश्य हो यो। यहाँबाट काठमाडौँ प्रष्टै देख्न सकिन्छ, तर यहाँ आज मौसम खुल्ला नभएको कारणले गर्दा यहाँ काठमाडौँलाई निहाल्नु केही दृश्यहरूमा यो तुवालोले केही कठिनाइ देखाएको छ भने यहाँ मानिसको आवात जावतलाई मुख्य नजर गरेर यहाँ बाटैमा ठेला राखेर यहाँ पानीपुरी चटपटेहरू बिक्री गर्ने व्यापारीहरू पनि भेट्न सकिन्छ र हामीले राम्रो तपाईको बिक्री होस् भनेर हामीले आशीर्वाद पनि दियौँ। नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा शुभकामना पनि दियौँ उहाँलाई। यसै गरी हामी अगाडि बढ्दैछौँ। योभन्दा केही क्षण मात्र हामी पर जानेछौँ, त्योभन्दा अगाडि हामी जाने छैनौँ भने यहाँ हामी यो वन क्षेत्र छेउछाउ पारीको बाक्लो वन देखिन्छ भने वरिपरि बस्तीहरू पनि देखिन्छ। यो क्षेत्र भनेको यो क्षेत्र सुन खानी ठाउँ भनिन्छ भने यहाँबाट यता बुढानीलकण्ठ नारायणथान जाने बाटो पनि छ यहाँबाट। यो काठमाडौँको गोकर्णेश्वर कपनभन्दा केही माथिको भाग पर्दछ। यहाँ कपन गुम्बा पनि छ, ठुलो गुम्बा, यसकै केही मिटर मात्रै पर छ र हाम्रो गन्तव्य पनि यहीँबाट समाप्त हुँदैछ।